ल फाइनल्ली सबै तिर्यो है त, कर्सर तिर्यो, फाइन लाग्ला पेनाल्टी लाग्छ भने त तनाव हुन्छ। अब नाइट फोटोको पनि कहाँबाट लिने मान्छे हुनुहुन्न कोही पनि, उहाँहरू अब चिन्दैन पनि मैले। मेन कुरा पहिले झ्यामझुम सिम निकाल्ने काम गरौँ यार, यातायात फेरि 3 बजे बन्द हुन्छ के, भिडभाड चाहिँ सकिन्न आज गर्नु। सो गाइज हेलो एन्ड नमस्ते एभ्रिवान, आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला एन्ड म पनि ठिक छु guys. Welcome back to my channel after so long है गाइज। मोटो भ्लगमा फेरि रिटर्न हुँदैछु धेरै पछि। अहिले त्यस्तै चलिरहेछ नि त, अप्स एन्ड डाउन, भागम भाग, भागदौड, चट्ट आफ्नो ठाउँबाट आज सर्र भ्लग गर्दैछु। अहिले चाहिँ कति तपाईँको कति 12:30 भयो। म चाहिँ कामले जान लागेको बजारतिर। एउटा काम चाहिँ एनटिसी पस्ने काम छ, नेपाल टेलिकम, त्यहाँ सिम निकाल्नु छ। मेरो पुरानो सिम हरायो कि यार, त्यो सिम पनि हरायो। अनि त्यो सिम फेरि अर्कोको नाममा छ कि मेरो, धेरै वर्ष अगाडिदेखि अरूको नाममा छ, त्यो फेरि मेरो नाममा गराउनु पर्ने छ कि आज, त्यो पनि गराउँछु। अनि फेरि अहिले के के रहेछ नि त, फेरि आफ्नो नाममा भएन भने चाहिँ अब ब्याङ्क एकाउन्टहरू क्रिएट गर्न पऱ्यो भने पनि नमिल्दो रहेछ कि, आफ्नै सिम चाहिँदो रहेछ आफ्नै नाममा भएको। त्यही भएर पहिला सिम निकाल्छु, त्यसपछि नेपाल टेलिकमको काम सकाएर सिधै यातायात कार्यालय जानु छ, त्यहाँ फेरि कर बुझाउँछ कि आज। अब किनभने मेरो मङ्सिर 8 को डेट हो, हुन त 3 महिना म्याद त हुन्छ उनीहरूलाई। फेरि अब यातायातको अब बोली त हो फेरि होइन, अब ए फाइन लाग्ला पेनाल्टी लाग्छ भने त तनाव हुन्छ। त्यही भएर झ्यामझुम गएर आउनु पऱ्यो क्या सर। दुइटा काम छ, पहिला सिम निकाल्छु, त्यसपछि यातायात कार्यालय जान्छु। यहाँ पनि घर बन्नु लागेको छ, ल घर पनि जताततै बन्नु लागेको छ यार, के स्टार्टै हुन्न त, भयो भयो ल। यस्तो बिजी छ क्या बाटो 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 बाटो, अलवेज बिजी बाटो। गएर गाउँ आइपुगेँ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि बाइकमा मैले धेरै कुराहरू चेन्ज गरेँ अहिले। एउटा ह्यान्डल चेन्ज गरेँ, यो एउटा अगाडिको डिस्प्ले भइहाल्यो। डिस्प्लेमा पुरा यो मेरो पहिला केही पनि देखाउँथेन नि त, न्युट्रलको बत्ती बोल्थेन, यो स्पिड देखाउँथेन, किलोमिटर बार बिग्रेको थियो, सबै बिग्रेको थियो, यो पनि फेरेँ। अनि त्यस पछाडि चाहिँ सकर फेरेँ, पछाडिको त्यो इन्डिकेटर त्यो भाँचेको थियो कि मेरो इन्डिकेटर राख्नेवाला अड्काउनेवाला पुच्छर टेल, त्यो पनि फेरेँ। धेरै कुरा फेरेको छु, मजाले जानुपर्छ। अब सुजललाई लिएर जान्छु भनेको भाइलाई सँगै जाने भन्ने कुरा थियो, पहिले गएर चाहिँ फेरि यातायात कार्यालय फोन गरेको, दाइ आउनु तपाईँ, म यहीँ तलतिर छु भन्दै थियो कि अरे। अब त्यही गएर भेट्छु त्यसलाई चाहिँ। मेलधारा आइपुगेँ म चाहिँ, मेलधारा बाटो चाहिँ ठिकै ठिकै गराएको रहेछ यतातिर चाहिँ। कसले फोन हानेछ यार, मेरो बाइकमा हिँड्दाखेरि उठाउने चलन छैन, रोकेरै उठाउनु पर्ने हुन्छ। जाम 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 दाइ जाम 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 जाम। बल्ल मजा आयो कि सरलाई देख्यो अगाडि डिस्प्ले, सही मजा आएछ बल्ल। पहिला त कति तेल छ थाहै पनि नहुने, एकैचोटि रिजर्भ लगाएपछि थाहा हुने, गाह्रो थियो पहिला कन्डिसन, अहिले चेन्ज गरियो। अब धेरै महिना हराइयो, अब ग्याप पनि धेरै ग्याप भएको थियो च्यानलमा। अस्ति एउटा भ्लग हालेको थिएँ रिटायरमेन्टवाला, त्यो ओल्ड भ्लग थियो, राखेको थिएँ के अरे, को कोले हेर्नुभयो हेर्नु भएको छैन, गएर हेरिदिनु होला नहेरेको भए। मेन कुरा पहिले झ्यामझुम सिम निकाल्ने काम गरौँ यार, यातायात फेरि 3 बजे बन्द हुन्छ के, 3 बजे बन्द हुन्छ, झ्यामझुम गरेर हिँड्नुपर्छ, फेरि बन्द भइदिएला फेरि अर्थै हुँदैन फेरि यार, तनाव हुन्छ, जान मात्रै हुन्छ यार। के गराउनु लाग्छ, ढुङ्गै ढुङ्गा छ धेरै यार, धेरै पछि आएको त कस्तो बिजी हो बाटो, ओए लास्टै बिजी हुन्छ हो बाटो, साँगुरो छ नि त बाटो यतातिरको। ल चोकमा आयो नारायणथानको, यहाँबाट जान्छु माथितिर, सलल्ल जानुपर्छ, यताबाट जाऊँ न आज। ल चट्ट लगाएर जाऊँ यताबाट, यताबाट हालिदिउँ आज उकालो है, गाडी आयो, साइडमा रोकिदिउँ यार एकछिन यार। यतातिर पनि धेरै पछि भ्लग गरियो। ल ल ल जाम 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 जाम। ओए यहाँ फेरि दुई तिनवटा ब्रेकर छ के, हुन त ठिकै हो, ब्रेकर राखेको एकदम ठिक हो, मनपरी दौडाउँथ्यो यहाँ बाइकहरू, ठिकै ब्रेकर राखेको त। ओ यताबाट जाऊँ है त। ल हाम्रो प्यारो गोलो घर आयो, शीतलपाटी नाङ्लो वेस्ट। मूल ढोका चाहिँ कहिले बन्ने क्रममा रहेछ। ल यताबाट जान्छु म चाहिँ, यताबाट सर्टकट रास्ता छ यतापट्टि, साथ सर्टकट बाटो, यो गल्ली हाल्नुपर्छ, सर यो गल्ली जान्छु, साँगुरो गल्ली। गल्ली हिँड्न पनि मजा आउँछ, गल्ली गल्ली हाल्न पनि। अब यो नजिकै हो, नेपाली टेलिकम पनि आइसकेँ म चाहिँ, लगभग 1 मिनटमा आउँछु। ओहो खतरा छ कुकुर त यार, लड्न लाग्यो दुईजना, नलडे नलड। यहाँबाट लेफ्ट लिएर जान्छु म चाहिँ गल्ली। फेरि आइपुगेँ गाइज, आइपुगेँ नेपाल टेलिकम आइपुगेँ, यहीँ हो नेपाल टेलिकम। यहाँ चाहिँ बाइक पार्क गर्छु, पार्क गर्न मिल्छ कि मिल्दैन फेरि, त्यही हालिदिउँ क्या, यहीँ हालिदिन्छु। ल अहिले भेट्नुपर्छ त, यहाँ त काम सकाएर, सिमसिमको काम सकाएर अहिले भेट्नुपर्छ त गाइज। ल ल गाइज सुजल पनि आयो है, सुजल पनि आयो। यता आइज, यताबाट आइज, यता।
ल नेपाल टेलिकम यही हो, काम पनि सकाइयो, नामसारी पनि भयो, त्यसपछि नम्बर पनि आफ्नो नामसारी पनि भयो, सिम पनि निकालेँ। अलिकति लफडा रहेछ क्या, अब त्यो पुरानो नाम कसको भेषबहादुर खाती कि समथिङ कसको नाममा रहेछ, अब उहाँ त हुनुहुन्न यहाँ, अब केही प्रुफ चाहिन्छ भन्दै हुनुहुन्थ्यो, उहाँको नागरिकताको फोटोकपी लिएर भन्दै हुनुहुन्थ्यो। अब नागरिकताको फोटोकपी कहाँबाट ल्याउने, मान्छे हुनुहुन्न कोही पनि उहाँहरू, अब चिन्दैन पनि मैले, अब कसरी फोटोकपी ल्याउने होइन। अनि त्यसरी हुँदैन, तपाईँको केही प्रुफ चाहिन्छ भन्नु, प्रुफ के दिउँ त सर मैले, अब यता ब्याङ्कमा मेरो मोबाइल नम्बर युज भयो, त्यसले हुन्छ भनेको हुन्छ भन्नुभयो, देखाएपछि ल ठिक छ भन्नुभयो, निक्ल्यो मजाले। त्यस्तो टाइम चाहिँ लागेन, यसो फर्म सर्म फिलअप गरियो। अब अहिले चाहिँ टक्क लाएर ब्याङ्क जानु पऱ्यो, investment bank, Nepal investment bank. त्यहाँ गएर थोरै क्यास निकाल्छु के, फेरि तलतिर यातायात कार्यालयमा फोन पे हुँदैन, सो क्यास निकाल्ने अनि त्यसपछि बल्ल जान्छौँ। भाइले सिङ्गल राइड गरेर आएको छ पहाड स्कुटी, म पनि यता भइहालेँ के अरे। बाइक यता राखौँ, यता उहीँ राख्नुहुन्छ बाइक, यता उहीँ राख, यता राखौँ एकछिन, यतै पार गरेको एकछिन माथि पार गर्ने ठाउँ नहोला भनेर। अब यहाँ सर र ब्याङ्कको काम छ, ब्याङ्कमा छिरेर सर र काम सकाएर भेट्नुपर्छ है त। जाऊँ राजुभित्र जाऊँ के अरे, भाइलाई दिउँ के अरे, गरिदियो भने भिडभाड चाहिँ सकिन्न आज गर्नु। विशाल भाइ भिडभाड छ आज, करबुजामा आमा भने के आज हुन्छ कि यार? कति बजीसम्म खुल्ला गरे? 3 कि 2? 2 बजीसम्म हो। भ्याइन्छ किन आज यार? सबै पालोमा लागेर न। सिमले गर्दा ढिलो भयो यार त्यो यार। हन?
के बुझाएर जानुहुन्छ?
अँ फर्मसम्म भरिदियो होइन, यतै गर्दै म चिया खान्छु नत्र भने हो र। हो र, मै हुन्छु, नजिकै हुन्छु है त। पेमेन्ट त्यही बेला गरौँ नत्र हुन र। ल
A few moments later.
ल फाइनल्ली सबै तिरियो है त, कर्सर तिरियो, थर्ड पार्टी इन्सुरेन्स गरियो, अब यताबाट जानुपर्ने हुन्छ। भेटौँला फेरि है। ल यताबाट जानु पऱ्यो केटा हो, कहाँबाट जाऊँ? यताबाट जानुपर्छ क्या, कताबाट जाऊँ? यतैबाट जानु पर्ला यार, यहीँबाट हालिदिउँ है उकालो। ल गाइज कर पनि तिरियो, इन्सुरेन्स पनि तिरियो। कति लाग्यो? 6800 लाग्यो यार। मेरो 155 सिसी हो नि त जिक्सर होइन, अब सिसी वाइज हुन्छ कि तपाईँहरूलाई थाहा छ। 6800 करको लाग्यो, त्यस पछाडि चाहिँ 2040 इन्सुरेन्सको लाग्यो थर्ड पार्टीको। भुसुकै गयो पैसा पनि, लगभग लगभग 9000 लाग्यो भनौँ न मोटामोटी। यताबाट जाऊँ न, यो बाटो पनि नहिँडेको धेरै भयो कि, सर्टकट हालिदिउँ न। अरूभन्दा पनि यार त्यो बिचको क्लिप नै करप्टेड भयो यार मेरो त यार, बिचको क्लिप नै हरायो नि त, फाइल करप्टेड देखाइरहेको। जुन त्यो म त्यहाँ के अरे ब्याङ्कबाट गराएको थिएँ कि भिडियो, मैले ब्याङ्कबाट ओह्रालो झरेको हुलुङ्दीबाटको क्लिप नै गायब भयो यार। एडजस्ट गरिदिनु होला। अब यस्तै हो मेन कुरा, जे सबै काम सक्सेस भयो, आनन्द हुन्छ क्या यति भएपछि, दिमाग पनि हलुङ्गो हुन्छ। यो बाटो जैसोबारी, यो जैसोबारीको बाटो म धेरै पछि हिँडेँ, हुन त अब धेरै पछि भ्लग गरेछु नि त। ल बाटोहरू चाहिँ छ्याक्क छ, ढलाइसलाइ गरेछ। यता आज सेन स्कुलबाट निस्किनु पऱ्यो क्या, माथि उकालो हो। यहाँबाट हाल्छु म चाहिँ, राइट लिएर जान्छु मजाले, यहाँबाट जान्छु। ओए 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 ओए, खाल्टाङ र खुल्टुङ, यता पनि खाल्टाङ खुल्टुङ रहेछ ए बाबै। ल ढलाइ त ढलाइ नै छ के अरे, पहिला पनि ढलाइ नै थियो क्या, बिचमा अलिअलि खाल्टाङ खुल्टुङ रहेछ। लास्टै तनाव यार, अघि त लास्टै भिडभाड थियो कि, अहिले के रहेछ भन्दा गाइज पहिला त 3 बजीसम्म थियो के अरे बन्द हुने यातायात कार्यालय, अहिले जाडो मौसमले गर्दाखेरि 2 बजे नै बन्द हुने रहेछ के। धन्न कति 1:30 बजे आइयो, 1:30 बजे आएर त्यहाँ विशाल भाइलाई ट्याकटुक भाइलाई त्यहाँ गर्नु दियो के, काम चाहिँ छिटो भयो। म पनि गएन कि भित्र यातायात कार्यालय, त्यही बाहिरबाट गरिदिनु भयो। ओहो नि ओहो नि, बाटो त यतातिर खाल्टाङ खुल्टुङ रहेछ त। सुजल चाहिँ अघि नै गयो माथि, अन्टीहरूलाई छोड्न पर्ने रहेछ, बजार जाने काम भएर फोन गरेर बोलाउनु भयो अन्टीले चाहिँ, अनि माथि गयो के अरे त्यो। अब बिचरा माथिबाट अब तल आउँछु दाइ भन्दै थियो कि, नआइज भने फोन गरेर, किन आउँछस् र, काम भइसक्यो।
आउनु पर्दैन भाइ, काम भइसक्यो। ल जय शम्भु। ल सेन स्कुलको मन्दिर, यहाँ चाहिँ को को पढ्नु भएको छ कमेन्ट गरिदिनु होला। ल यस्तो राम्रो फुल फलेछ यहाँ चाहिँ, फुल फलेछ अरे, फुल फुलेछ होइन। यताबाट हालिदिउँ आज, यताबाट जाऊँ आज, सर्टकट हालिदिनु पऱ्यो क्या, सर्टकटै सर्टकट हालिदिनु पऱ्यो आज। अफरोड छ क्या फेरि यता, वे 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 यता फेरि अफरोड छ यार। ल यहाँ चाहिँ धारा छ, यसलाई चाहिँ 3 धारा हो कि भन्छ कुन। ल यहाँ पनि ओसिलो हुँदो रहेछ यार, चिसो होइन, घामै नपर्ने ठाउँ। ओए यताबाट जाऊँ, मजा आएछ धेरै पछि भ्लग गर्न पाउँदा मलाई। अरूभन्दा पनि च्यानल लास्टै ग्याप भयो के, अनि गराउनु पर्ने भयो भनेर के कति च्यानललाई ग्याप राख्ने हो र होइन। ग्याप राख्दा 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 कति लगभग 1 महिनाभन्दा प्लस भएको थियो कि रे। अस्ति एउटा त्यही भिडियो हालेँ, अघि नै भनिसकेँ मैले रिटायरमेन्टवाला इन्डियाको। दुई चारवटा क्लिपहरू छ मसँग, फुटेजहरू एडिट गर्न भ्याएन त्यसलाई। अब पहिला यो हाल्छु होला मैले, आजको हाल्छु होला मैले, पहिला एडिट गरेर यसलाई भ्याउँछु, त्यसपछि अरू बिस्तारै एडिट गरेर तिनीहरूलाई पनि सकाउनु पर्ने छ क्या। ल यहाँबाट ठाडो उकालो है, पल्दार आएँ म चाहिँ, यहाँबाट लेफ्ट लिएर ठाडो उकालो हाल्छु आज मैले। यो उकालो पनि धेरै भयो नि त नहालेको होइन, यस्तो छैन है ठाडो उकालो, क्यामेरामा कस्तो देखेछ, ठाडै उकालो छ है लालीगुराँस टोलको यो। ए तान्छ सुजुले, सुजुको पावर त डेन्जर छैन अझै पनि। ओए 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 यस्तो उकालो छ यार, ओए। ल चट्ट पारामा उकालो पनि कट्यो। ल ल ल ल ल चट्ट लाएर अब आउँछु म, हाइवे जोडिन्छु। ल हाइवे पनि जोडियो, लालीगुराँस टोलको गेट। ल यताबाट हालौँ। यहाँ चाहिँ वास गर्नु पऱ्यो भने आउनु होला, बाइक वास गर्नु पऱ्यो भने। ल गैरे गाउँ आएँ गाइज म है। अब उताबाट त्यत्रो घुमेर आउनुभन्दा यताबाट सर्टकट हालेपछि छिटो आइयो होइन, त्यत्रो किन घुम्ने उताबाट यार। अरूभन्दा पनि बिचको क्लिप नै गयो क्या यार, त्यही झ्याउला यार। 7 मिनटको क्लिप यार करप्टेड भइदियो यार, मेमोरी कार्ड उड्डेको यसो हेरेको त यार करप्टेड हुन्छ यार, त्यसलाई एक्सपोर्ट गर्दा पनि देखाएन यार, भेजा भयो नि त। तनाव भयो तनाव, केही छैन, अब एडजस्ट गरिदिनु होला, अरू के भन्ने हो र होइन, हेरिदिनु होला। अब आजको भ्लग चाहिँ सर यस्तै छ, नर्मल भ्लग, सर्टकट भ्लग, सानोतिनो छोटो मिठो हुन्छ। अनि त्यो मेन कुरा ट्रायल दिने ठाउँहरूको होइन, तल बाँसटारीमा जुन ट्रायल सेन्टर छ नि त्यसको पनि म लिङ्क राखिदिन्छु। अब क्वेरिजहरू अझै पनि आइरहेको छ के अरे, अब पहिला पनि राखिरहेको हो भ्लग चाहिँ, हेरिदिनु होला, लिङ्क राखिदिन्छु डिस्क्रिप्सनमा चाहिँ, गएर चेक गर्न सक्नुहुन्छ है त। ल म अब घर पनि आउनु लागि पुगेँ। अब आजको भ्लग चाहिँ यस्तै यस्तै हुन्छ गाइज। यहाँ यस्तो छ बाटो, फेरि आफ्नो घर आइयो, आफ्नो घर आइयो। ल गाइज आजको भ्लग चाहिँ यतै अन्त्य गरिदिन्छु है मैले। ल यस्तै थियो छोटो मिठो। ल घर आइयो। ल bye guys, see you in next vlog.